नमस्कार, म राजु थापा। लाइभ टक सो सिधा प्रश्नमा यहाँलाई स्वागत छ। नेपाली जनताले तारणहार मानेका नेताहरूलाई विश्वास गर्न अझै पनि टुटेको अवस्था छैन, तर नेतृत्वले जनताको आशालाई कायम राख्न सक्ने गरी, विश्वासलाई कायम राख्ने गरी काम गर्न सकेको छैन र निराश बनाउने क्रम जारी नै छ। पछिल्लो थपिएको 3 महिनाभित्र शान्ति प्रक्रिया र संविधान निर्माण कार्य सम्पन्न गर्ने बडो उत्साहका साथ सहमति बनेको थियो। बनिसकेको सहमतिमा उत्साहका साथ यो 3 महिनामा नेताहरूले काम गर्छौँ भन्ने प्रण प्रतिबद्धता पनि गरेको अवस्था थियो। तर त्यस अनुसार बनेको शान्ति प्रक्रियाको कार्यतालिका, संविधान निर्माणको कार्यतालिकामा सुरुमै ठेस लागेको अवस्था छ अथवा त्यो पुरा नहुने अवस्था, निराश हुने बनाउने अवस्था सिर्जना भएको अवस्था छ। एकातर्फ त्यो छ भनेदेखि अर्कोतर्फ पार्टीहरू, अन्तरपार्टी विवादहरू कम गर्नुपर्ने, समस्या समाधानको निम्ति नजिक हुनुपर्नेमा अन्तरपार्टी सङ्घर्ष जस्ताको तस्तै छ। त्यही बीच आन्तरिक किचलो, सत्ता सङ्घर्ष, शक्ति सङ्घर्षमा पार्टीहरू अझ गाँजिँदै गएको अवस्था छ। त्यसले पनि राष्ट्रिय राजनीतिलाई नराम्रो असर पार्न सक्ने र अन्तरपार्टी कलहलाई मिलाउनलाई भन्दा बिगार्नलाई बढ्ता योगदान गर्न सक्ने खतरा बढेर गएको अवस्था छ। अब के हुन्छ? जनताले निराशापूर्वक अहिले हेरेको अवस्था छ। आजको सिधा प्रश्न यस विषयमा केन्द्रित हुनेछ र जवाफका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका नेता जनार्दन शर्मा, नेकपा एमालेका नेता भीम रावल। सधैँ चाहिँ प्रश्न र प्रतिक्रियाको निम्ति पत्रकार साथीहरू पनि हामीसँग हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ सिधा प्रश्न। कार्यक्रममा यहाँलाई स्वागत छ। जनार्दनजीलाई मैले पहिलो प्रश्न सोध्छु। तपाईँहरूको शान्ति प्रक्रिया टुङ्ग्याउने जुन किसिमको एउटा तपाईँहरूको खाका निस्किएको थियो, कार्यतालिका निस्किएको थियो, 5 गतेसम्म एउटा काम सक्ने भन्नुभएको थियो, अहिले सुरुमै अड्किएको छ। कहाँ अड्किनु भयो, किन अड्किनु भयो तपाईँहरू?
हामी अड्केका होइनौँ, विशेष कमी अड्केको होइन, अड्केका राजनीतिक दलका उच्च नेताहरू अड्किए। अब विशेष कमिटी, मैले त आज पनि भने, विशेष कमिटी आफैले सबै निर्णय गर्न सक्ने स्थितिमा छैन।
किन
संविधान सभाले जसरी आफै निर्णय गर्न सकिराखेका छैन, त्यसै गरी विशेष कमिटीले आफै निर्णय गर्न सक्दैन।
भनेपछि उच्च नेतृत्व
राजनैतिक नेताहरूको बिचको सैद्धान्तिक सहमति बिना हामी निर्णय गर्न सक्दैनौँ, यो स्पष्ट कुरा हो।
तपाईँहरू जे गर्न सकिन्छ भनेर कार्यतालिका बनाउनु भएको थियो, त्यसमै पनि तपाईँहरू पुग्नु भएन।
होइन, कार्यतालिका बनाउँदाखेरि नै मैले भनेको थिएँ प्रधानमन्त्रीलाई कि यो कार्यतालिका जो बनाउँदैछौँ यसले जनतालाई निराश नगरोस्, यसको लागि तपाईँको आफ्नो कार्यतालिका पनि प्रस्तुत गर्नुहोस् भनेको थिएँ मैले।
मुख्य
दलहरूसँग गर्ने वार्ताको कार्यतालिका पनि चाहिन्छ भनेको थिएँ, तर उहाँले त्यो कुरा हुन्छ भन्नुभयो।
यो केवल जनतालाई देखाउनको लागि कार्यतालिका बनाइयो, हतारमा एउटा खालि त्यो ललिपपको रूपमा काम गर्न सक्ने वातावरण थिएन वास्तवमा। त्यो वास्तविकमा
यो अहिले त्यस्तो देखियो, यस्तो देखियो। अब उहाँसँगको आन्तरिक कुरा के थियो थाहा भएन, तर कार्यतालिकामा मिति तोक्दा मैले स्पष्ट कुरा के भनेको थिएँ भने यो मिति तोक्नु बरु 4 गते सकौँ, 5 गते नलेखौँ, 4 गते सक्नको लागि हामी काममा लागौँ, कसरी लाग्ने यतातिर सोचौँ भन्दा होइन यो सहमति गरेर जाउँ भन्नुभयो। सहमति त गर्नु राम्रो कुरा थियो, गरियो, तर त्यो कुरा कार्यान्वयन भएन। हाम्रो तहबाट गर्ने कुरा त हामीले अगाडि बढाएका छौँ, तर राजनैतिक दलका नेताहरूले, उच्च नेताहरूले गर्नुपर्ने काममा त्यहाँनिर मतलब उहाँहरूले पहल कदमी लिन सक्नुभएको छैन।
अब तपाईँले एकदम अझ ट्वाक्कै भन्दाखेरि, एकदम पिन पोइन्टमा भन्दा, बुलेटमा भन्दा, उच्च नेतृत्वले कुन कुन सेक्टरमा तपाईँहरूले काम गर्न नसकेको कारणले गर्दाखेरि यो समस्या उत्पन्न भयो, तपाईँ भनिदिनुहोस् त।
होइन, देख्नु, तीन दलको बैठक बस्नुपर्नेमा एक दलका नेता अमेरिकातिर, दुई दलका नेताहरू एउटा प्रधानमन्त्री अर्को दलका एउटा नेताले मात्रै गरेको कुरा हुने कुरा केही भएन। त्यहाँ तिनीहरू छन् त, तिनीहरू यो कुरालाई शान्ति र संविधानलाई प्राथमिकता दिएर कति काम गरिराख्नु भएको छ भन्ने कुरा त यिनै कुराहरूले देखिराखेका छ नि त।
भनेपछि उच्च दल नेता दलका उच्च नेतृत्वको निराशाका कारण अथवा त्यस
निराशा मात्रै होइन, इच्छा शक्ति पनि छ, गर्ने कुरा पनि छ, होइन, सबैलाई समान रूपले म भन्दैन, इच्छा शक्ति पनि छ, नभएको होइन, तर आफ्ना आफ्ना कुराहरूलाई मात्रै लागू गर्ने तिनै दलका मानसिकताले बिग्रिया छ।
गजब कुरा भन्नुभयो जनार्दनजीले। वास्तवमा यो यति प्रष्ट कुरा छ, भन्नलाई नेताहरूले गाह्रो मान्ने, तर आज तपाईँले भन्नुभयो कि आफ्नो स्वार्थ केन्द्रित व्याख्या र आफ्नो अनुकूलतामा मात्रै सहमति हुन्छ भन्ने चिन्तनले गर्दाखेरि कुरा अड्किएको छ। कुरा त्यही हो नि।
त्यही हो।
तपाईँ के भन्नुहुन्छ यसमा?
अब मैले अलिकति फरक रूपमा राख्छु। के हो भने भिन्न भिन्न राजनीतिक दलहरूका भिन्न भिन्न स्वार्थ भएको हुनाले यी पार्टीहरू भिन्न भिन्न बनेका छन्। एउटै दृष्टिकोण भए त एउटै पार्टी बनिहाल्थ्यो नि। यसरी भिन्न भिन्न पार्टीहरू भइसकेपछि लिखत रूपमा जे सहमति भएका छन्, शान्ति प्रक्रिया कुनै हिजो आरम्भ भएको होइन नि, आजभन्दा 4.5 वर्षदेखि अगाडि सुरु भएको, त्यसमा अनेकौँ निर्णय भएका छन्, प्रतिबद्धता भएका छन्, सम्झौता भएका छन्, सहमति भएका छन्। अझ ठोस रूपमा भन्ने हो भने 2065 साल असार 11 गते नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा ठिक अगाडि भएको सहमतिमा बालुवाटारमा त्यो हस्ताक्षर भएको थियो। 6 महिनाभित्र शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू सम्पन्न गर्ने, यदि ती कामहरू सम्पन्न भएनन् भने शिविरमा रहेका माओवादीका पूर्व लडाकुहरूको जिम्मा सरकारले नलिने, त्यसमा हस्ताक्षर गरिएको छ। यी भएका सहमति एउटा उदाहरण दिएको मैले, त्यसपछि विशेष समितिको त उहाँले भनिहाल्नुभयो, विशेष समितिमा भयो कार्यान्वयन भएन भनिहाल्नुभयो। ती इच्छा शक्ति जुन राजनीतिक इच्छा शक्ति छ भन्ने कुरा उहाँले भन्नुभयो, म त छैन भन्छु। त्यो राजनीतिक इच्छा शक्ति भएको भए
इच्छा शक्ति सामान्यतया सत्ता र शक्तिका निम्ति चाहिँ रह्यो।
होइन, मैले यहाँ यो जुन शान्ति प्रक्रियाकै कुरा गर्दा त्यसैमा त्यसलाई टुङ्ग्याउनु पहिले। शान्ति प्रक्रियालाई अगाडि बढाउनुको लागि विस्तृत शान्ति सम्झौतादेखि लिएर भर्खरै विशेष समितिमा गरेको निर्णयसम्म आइपुग्दा त्यसलाई कार्यान्वयन नगर्दाखेरि त त्यो जनताको दबाब भएको हुनाले र परिस्थितिको दबाबले ती कुरामा हस्ताक्षर गरिएको, तर त्यसलाई कार्यान्वयन नगरेको इच्छा शक्ति, त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति नभएको भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरूका भिन्न भिन्न विचारहरू, इच्छा शक्तिको अभाव, त्यसलाई कार्यान्वयन गर्न तत्परता नभएको भन्ने कुरा त हो, तर भएका सहमतिहरूलाई कार्यान्वयन जुन गर्ने कुरामा प्रतिबद्धता व्यक्त गरिएको थियो, जब राजनीतिक दलका भिन्न भिन्न हितहरू भइसकेपछि, भिन्न भिन्न हितहरू भइसकेपछि त्यसलाई जे कुरा सहमति भएको छ आफ्ना हितहरूलाई ती सहमतिको अधीनमा राख्छौँ भनेर जहाँ हस्ताक्षर भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्थ्यो।
तपाईँले यसो भन्न खोज्दै हुनुहुन्छ कि जे होस् हिजो भएका सहमतिहरू कार्यान्वयन गर्नमा माओवादीले, नेकपा माओवादीले रिलक्टेन्सी देखायो, अनुत्सुकता देखायो, त्यसकारण भएको भन्नु खोज्नु भयो तपाईँले।
प्रमुख रूपमा उहाँहरूकै अनिच्छा र भएका सहमतिहरू कार्यान्वयन नगर्दाखेरि नै अट्क्यो हो, त्यो तथ्य नै हो।
तपाईँहरू विशेष गरेर एमालेको सन्दर्भमा चाहिँ उहाँहरूले तपाईँहरूलाई चाहिँ सजिलो के भएको छ भने या त माओवादीले नगरिदिएर या त काङ्ग्रेसले नगरिदिएर बिचमा बसेर तपाईँहरूले त्यसको प्रिभिलेज बढी भइराख्नु भएको छ कि तपाईँहरू भन्न सजिलो भइरहेको छ बिचमा।
होइन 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 होइन, त्यो गलत कुरा हो। किनभने त्यो होइन नि तपाईँहरू, त्यो होइन, त्यो हाम्रो साइडबाट त यहाँहरूलाई थाहा छँदैछ।
तपाईँहरूको साइडबाट पनि गर्न सकिने कुराहरू त गर्नु भएको छैन नि, जस्तो कि
भिन्न भिन्न दृष्टिकोण भएको अवस्थामा तिनलाई वार्तामा ल्याउने, सहमतिमा ल्याउने, स्थिति नबिग्रियोस् नचुडियोस् भनेर हामीले खेल्नुपर्ने भूमिका हामीले खेल्यौँ। यहाँ कुनै काङ्ग्रेस र माओवादीलाई दोष दिने कुरा मैले गरेको होइन, त्यो रोटी बाँडेको जस्तो पनि होइन, त्यस्तो पनि होइन, यो कसलाई दोष दिने कुरा पनि होइन।
तपाईँहरूले कसले रोटी बाँडे जस्तो के त्यो आफ्नै भागमा बढी।
म के भन्छु भने यहाँहरू जस्तो पत्रकार सबै साथीहरूले हेर्नुपर्ने, शान्ति प्रक्रिया आरम्भ हुँदाका मितिदेखि आजसम्म गर्छौँ भनेर नेताहरूले के भनेका थिए, ती कसको कसको भागमा नगरिएका कामहरू परेका छन्, त्यसलाई हेर्नु पर्यो।
अहिले तपाईँहरूको सन्दर्भमा मैले टक्कै आएँ है तपाईँहरूकोमा भीम रावलजी, कि तपाईँहरूको प्रधानमन्त्रीले अहिले त्यो 5 बुँदे सहमति गर्दाखेरि राजीनामा गरेर मार्ग प्रशस्त गर्ने सहमतिका निम्ति भन्ने बुँदालाई सहमति भएपछि मात्रै राजीनामा गर्ने भन्ने व्याख्यान गर्न सुरु गर्नु भएको छ।
त्यो कुरा हो।
उहाँले त्यो गरेको हुनाले बिग्रियो भन्छन् अर्को पक्षले।
होइन, त्यो व्याख्यातिर नजानु। उहाँले के भन्नुभयो भने एकीकृत नेकपा माओवादीका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापतिले ल तपाईँ राजीनामा दिनुहोस् भनेपछि म अहिले दिन्छु भन्नुभएको छ। त्यो राजीनामा नदिनु त उहाँहरूले नदियो भनिरहनु भएको छ त। हाम्रो पार्टीको केन्द्रीय कमिटीले त हुन्छ तपाईँ राजीनामा दिनुहोस् भनिसक्यो भनेपछि हाम्रो कुराले कहाँ अट्क्यो र?
उहाँहरूले त भन्न सक्नुहुन्न, भित्रभित्रै गएर त प्रचण्डजीले फेरि नदिनुहोस् भन्नुभयो भन्ने पनि आइरहेको छ।
त्यही उहाँहरूले गर्दै अट्क्या हो त्यो पनि 5 बुँदे हामीले गरेर अट्क्या हो र?
ल अब जनार्दनजी, तपाईँहरूले गर्दा सबै अड्क्या रहेछ,
भनेपछि हामी एमाले हाम्रो कठपुतली रहेछ,
कोही न कोही कठपुतली हुन्छ तपाईँहरूको फेरि।
त्यही रहेछ त।
त्यो त उहाँहरूको कठपुतली सिद्धान्त हो।
एउटा पार्टी, एउटा स्वतन्त्र पार्टी होइन ल, अनि माओवादले नदिए भन्दैमा राजीनामा नदिने कुरा आउँछ? कस्तो कुरा गरेको यो? यो मिल्ने कुरा हो
तपाईँहरूले प्रिजर्भ गरेको अथवा त्यसलाई रोक के अरे अड्याउन चाहेको यो समस्या के हो भने नि तपाईँहरूको पार्टीहरूको बिचमा पनि
त? हाम्रो कुरा होला, ल हामीले भनौँला, तर झलनाजीलाई राजीनामा दिन हामीले रोक्या हो? भीम रावलजीले यहाँ आक्रोश पोख्दै हुनुहुन्छ, दिनु भएन उहाँका कारणले भनेर होइन, प्रधानमन्त्री राजीनामा नदिएको उहाँले आक्रोश व्यक्त गर्नुहुन्छ होइन।
के हो आक्रोश?
तर कुरा के हो भने हामीले रोक्या हो। कुरा के हो भने 5 बुँदे सहमतिको कार्यान्वयन गर्ने सन्दर्भमा फेरि होइन आफै प्रधानमन्त्रीले भनेको मैले सुनेको कुरा के छ भने कि फेरि रिक्तता हुने, शून्यता हुने स्थिति होइन, सहमतिको एउटा आधार मात्रै प्रस्तुत गर्ने बित्तिकै, आज पनि सदनमा बोलेको मैले सुनेको थिएँ उहाँकै नेताले, त्यो आधार प्रस्तुत हुने बित्तिकै हामी राजीनामा दिन्छौँ भनेर भनिराख्नु भएको छ।
ठिक छ, त्यो गर्ने कसले त? तपाईँहरू तिनै दलका मान्छेहरू बसेर अब पनि उसले गर्ने उसले गर्ने भन्ने हो र भने
त्यही त, त्यो होइन, ल ठिक छ, तिनै दलकाले गरेन, ल एमालेको के के आधार हो खै त प्रस्तुत गरेको भन्नु पऱ्यो नि त भीमरावजीले।
यो आधार त दिइसक्यौँ त हामीले।
कहाँ दिनुभयो?
शान्ति प्रक्रियाको प्रस्तावै त्यत्रो पारित भएको छ। राष्ट्रिय सहमति, शान्ति प्रक्रिया, विगतमा भएका सहमतिको कार्यान्वयनको स्पष्ट आधार दिएका छौँ हामीले।
यो किन नभएको थाहा छ? म भनिदिउँ, असली कुरा भनिदिउँ, भीमराजजीलाई चित्त नदुखोस् है।
के को चित्त दुख्नु भन्नुहोस् न असली कुरा, म पनि भन्ला नि तपाईँको के छ भन्ने कुरा।
म के भनिदिउँ, उहाँले के गर्नुभयो, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि अब हामी सत्तामा त्यति अनुभवी त भएनौँ, उहाँहरू सत्ताका बहुत अनुभवी माहिर हुनुहुन्छ है, खेलाडी हुनुहुन्छ।
खेलाडी।
उहाँहरूले के गर्नुभयो, उहाँकै पार्टी उहाँहरूकै नेता हुन्, जति बेला हाम्रो सरकारको त्यति बेला टुङ्गिएन भन्नुभयो नि, जति बेला मतलब हाम्रो अध्यक्षको नेतृत्वमा सरकार थियो, छलफल गर्दा एउटा सुझाव दिनुभयो, सरकारबाट पछि हट्नुभयो, किनभने आफ्नो नेतृत्वमा सरकार बनाउनु थियो उहाँलाई। यस्तो खेल खेल्न सक्नुहुन्छ उहाँहरू? अनि कसले सक्ने?
त्यसो त अरू पार्टीहरूकै पनि सन्दर्भमा पनि मैले अलिकति बिचमा हाल्न चाहिहालेँ, मैले यसमा अलिकति बिचमा थपिहाल्छु राहुलजी प्लिज।
त्यो होइन, हेर्नुहोस् यहाँनिर एउटा तपाईँ राष्ट्रिय सहमति सुन्नु न, म ल ल ठिक छ।
हो के भन्दाखेरि तपाईँहरूको दलहरूकै पनि आन्तरिक पार्टीभित्रैपट्टि पनि झलनाथ खनालजीलाई केपी ओली माधव कुमार नेपालभन्दा प्रचण्ड प्रिय लाग्ने, प्रचण्डजीलाई बाबुराम र वैद्यजी भन्दा पनि झलनाथजी प्रिय लाग्ने र अरूलाई सहयोग गर्ने प्रवृत्तिको कारणले पनि यो समस्या त आएको हो नि त। फेरि आन्तरिक रूपमा भित्र आन्तरिक विश्वास छैन, सत्ता सङ्घर्ष र शक्ति सङ्घर्षको प्रभाव अन्त अरू पार्टीलाई सहयोग गर्ने ढङ्गले आएको छ र अर्कोलाई सहयोग गर्दैन, उनीहरूको भित्रको सहयोग
बिल्कुल बिल्कुल तपाईँको कुरा यो मतलब प्रश्न चाहिँ प्रश्न गर्नुभयो नि, यसरी यो प्रश्न तपाईँले भन्नुभन्दा पनि के कुरा हेर्नुहोस् भन्दाखेरि प्रिय लाग्ने र नलाग्ने कुरा होइन, देशको राजनीतिलाई निकास दिनुपर्ने आवश्यकतामा मात्रै हामीले झलनाथजीलाई मतलब समर्थन गरेका छौँ। यो तपाईँ त्यति बेला कि अहिलेसम्म सरकार विहीन स्थिति रहन्थ्यो, कमसेकम सरकार त छ अहिले, कमसेकम सरकार छ, त्यस कारणले त्यो स्थितिमा गरेका हौँ, त्योभन्दा पहिले हामीले त गरेका थिएनौँ भन्ने कुरा पनि यहाँलाई म स्मरण गराउन चाहौँ।
कहाँबाट निकास भयो सर? अहिले लगाउनुहोस् न।
उहाँहरूलाई सुन्नु न, मलाई एक या थापाजी एउटा कुरा सुन्नु, सरकार
गजबको विडम्बना के भने कमसेकम सरकार छ भन्ने अवस्था हो कि तपाईँहरू वास्तवमा जनताले नेतृत्वको हिसाबले तपाईँहरू पार्टीलाई यति विश्वास गरेको छ, तारणहार मानेको छ, यत्रा समस्या, अन्याय, अत्याचार, सारा समस्याहरूको तारणहार मानेका पार्टीहरूले अहिले त्यो तारणहारको भूमिका निर्वाह गर्नुको सट्टा कमसेकम सरकारमा कोही त छ भन्नुपर्ने बाध्यता विडम्बना यो होइन सर?
तपाईँ सुन्नु, त्यो होइन, त्यो होइन, तपाईँले सरकार विहीनताको कुरा भन्नुभयो, त्यत्रो उहाँहरूलाई सरकार विहीनताको चिन्ता भएदेखि त्यत्रो समय माधव कुमार नेपाल पनि एउटा प्रक्रियाबाटै प्रधानमन्त्री हुनुभएको थियो, त्यत्रो समयसम्म त्यसैखेर गयो नि, यो सरकार विहीनताको चिन्ता केही पनि होइन। यहाँ तपाईँले विषयान्तर गर्नुभयो, हेर्नुहोस्, शान्ति प्रक्रियामा जे सहमति भएको छ, जब राजनीतिक दलहरूका भिन्न भिन्न दृष्टिकोण भइसकेपछि भएका सहमतिहरूलाई तथ्यगत रूपमा कार्यान्वयन गर्नु पर्यो। जहाँसम्म अघि उहाँले चाहिँ राजीनामाको प्रसङ्गको कुरा यसमा आयो, राष्ट्रिय सहमति पनि शान्ति प्रक्रिया र संविधान निर्माणको काम पूर्णता दिनको लागि नै त्यो प्रसङ्ग उठेको छ। त्यसमा जुन राजनीतिक दलको सहयोगमा, खास गरी एकीकृत नेकपा माओवादी सबभन्दा ठुलो राजनीतिक दल छ संविधान सभामा, सबैलाई थाहा छँदैछ, जुन राजनीतिक दलको सहमतिमा प्रधानमन्त्री बन्नु भएको छ र सात बुँदे सहमति भएको छ, तर त्यो सात बुँदेको सहमतिको कतिपयले आलोचना गरेका छन्, हाम्रो पार्टीले पनि त्यसका केही बुँदाहरूको आलोचना गरेका छ। त त्यो पार्टीले तपाईँले राजीनामा दिनुहुन्न भनेर बोले गरेपछि त जसको सहमतिमा प्रधानमन्त्री भएको छ उहाँ त अड्ने हुनुभयो नि। त्यो कुनै कसै राजनीतिक दलले कसैलाई दिएको निर्देशन एकछिन यो कुरा टुङ्ग्यौँ न त, निर्देशनको सवाल होइन यो, कसैले कसैलाई निर्देशन दिने सवाल होइन कि राजनीतिमा के हुन्छ भने सहमति गरेपछि एउटाले अर्कालाई समर्थन गरेपछि त्यो समर्थन नझिक्दासम्म या उसले अब यसो गरौँ नभन्दासम्म त्यो त मान्छे अड्ने भयो नि।
ल यो प्रसङ्गै छाडिदिउँ करिब करिब, अब तपाईँले विषयान्तर भन्नुभयो। ओके ओके,
त्यस कारण यो प्रसङ्ग यस्तो हो कि त्यसैले अब तपाईँले शान्ति प्रक्रियाको जुन कुरा गर्नुभयो, म त शान्ति प्रक्रिया र संविधान निर्माणको कुरामा हामी राजनीतिक दलहरूले जे भनेका छौँ, जे चाहिँ सहमति गरेका छौँ, त्यो तथ्यगत रूपमा कार्यान्वयनमा लैजानु पर्यो, त्यो कुरा महत्त्वपूर्ण हो।
यसमै रिलक्टेन्सी देखिन्छ होइन त, अनिच्छुकता यसमै देखिन्छ। ओके, म जनार्दनजीकोमा आउँछु। विशेष गरेर तपाईँहरूले अहिले शान्ति समितिमै पनि अहिले बाहिर विवादमा आएको कुरा के हो, तपाईँले आज तथ्य राखिदिनु होला कि तपाईँहरूले एक जे जे कुरामा सहमति भएर हस्ताक्षर गर्न भनेर तयारी गर्नुभएको थियो, सहमत हुनुभएको थियो, अहिले हस्ताक्षर गर्न अहिले पछिल्लो पटक आएर पछि हट्नुभयो अरे नि, त्यो के हो?
यो बिल्कुल गलत कुरा हो र भ्रामक कुरा हो होइन। भ्रम बेचेर राजनीति गर्नु हुँदैन, तथ्यमा कुरा गर्नुपर्छ। विशेष कमिटीको सबै कुरा मैले यहाँ भन्ने स्थिति पनि हुँदैन, भन्नुपर्ने आवश्यकता पनि हुँदैन। तर तपाईँले सोधेको प्रश्नको सन्दर्भमा म के मात्रै भनौँ भन्दाखेरि जहिले पनि हाम्रो मिटिङ कसरी अगाडि बढ्ने गरेको छ भने एजेन्डाहरू राखिन्छ, त्यसमा छलफल हुन्छ, त्यो छलफल भइसकेपछि त्यसको खेसरा गरिन्छ, खेसरा गरेर मिटिङमा सुनाइन्छ, सुनाइसकेपछि ओके हुन्छ, अनि माइनेटिङ गरिन्छ, अनि सही गरिन्छ। अस्ति एउटा कुरा कस्तो कुरा घटना घट्यो भने सामान्य छलफल भयो, आज यति छलफल गरौँ उठौँ भनेर उठेको स्थिति, भोलिपल्ट त्यो खेसरा ल्याएर नसुनाएर एकैचोटि माइनेट तयार भएर माइनेटमा एक दुईजनाले सही गरेको स्थिति देखा पर्यो, जुन कुरा छलफलको स्पिडभन्दा विपरीत थियो।
तर बाहिर हामीले सुन्दाखेरि बाहिर के आयो भने तपाईँहरूले 10 गते भदौको 10 गते भित्रमा टुङ्ग्याउने भनेर सहमत हुनुभएको थियो अरे।
विपरीत बाहिर सुने म भित्रैको कुरा भन्दैछु, तपाईँले म भित्रैको कुरा भित्र होइन, भित्रैको कुरा म भन्दैछु, त्यो टुङ्ग्याउने कुरामा विवाद छैन, त्यो कुरा होइन, त्यो सन्दर्भिक कुरा होइन। अब भित्रैको कुरा के भने छलफल भएर त्यो निचोड निकालेर त्यसको माइनेटिङ गर्नुभन्दा पहिले सुनाएर लेख्नुपर्ने कुरा उहाँहरूले आफ्नै ढङ्गले लेखाउनु भएछ र सही गर्नुभएछ दुईजनाले। त्यसपछि यो मिलेन, पहिला मतलब यसलाई फेरि हिजोको छलफलको हिसाबले लेखौँ भन्ने मात्रै कुरा भएको। तर 10 गतेभित्र टुङ्ग्याउने भन्ने सहमति छ हाम्रो, त्यसमा विमति छैन। 10 गतेभित्र, भदौ 10 गतेभित्र यो शान्ति प्रक्रिया मूलभूत कुरा भन्ने जो छ, मूलभूत कुरा टुङ्ग्याउनुपर्छ भन्ने कुरामा सबभन्दा जोरदार रूपमा मैले राखेको छु, हाम्रो पार्टीको तर्फबाट हामीले राखेका छौँ।
मूलभूत भन्नाले के पर्छ एक फेर हामीलाई प्रश्न पारिदिनुहोस् त।
होइन, त्यसका प्रश्न त अब त्यसको व्याख्या त आफ्नो ढङ्गले होला। मूलभूत भन्नाले शान्ति प्रक्रियाको मोडालिटीको कुरा, नर्म्सको कुरा, रिग्रुपिङसम्म आउँदाखेरि रिग्रुपिङसम्म आउँछ त रिग्रुपिङसम्मको कुरालाई 10 गतेसम्म टुङ्ग्याउने भन्ने हाम्रो प्रतिबद्धता छ, हाम्रो निर्णय छ, हामी त्यो गर्न तयार छौँ। त्यसमा त्यो हामी तयार हुँदाहुँदै बाहिर मानेन माओवादीले भनेर प्रचार गर्ने कुरा त्यो सोह्रै आना गलत कुरा हो है। यो म अहिले सार्वजनिक गर्न चाहन्छु कि हामीले त्यो 10 गतेसम्म त्यो कुरा रिग्रुपिङसम्म गर्नुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ।
यो राहुलजी, तपाईँहरूले के बुझ्नु भएको छ? रिग्रुपिङसम्मको कुरामा सहमति भएको हो, शान्ति प्रक्रिया टुङ्ग्याउने एकातिर भनिएको छ, बाहिर बुझ्दाखेरि पनि साँच्चै भन्यो भने 3 महिनाभित्र शान्ति प्रक्रियाको कुराहरू सबै सकिन्छ। तपाईँहरूले सेना समायोजन गर्नुहोस्, पुनर्स्थापना गर्नुहोस्, जे जे गर्नुहोस्, हामीले बाहिर बुझ्दाखेरि त्यो लागेको थियो। उहाँले त्यसो भन्नुभयो, तपाईँहरूले कसरी बुझ्नुभयो र किन यस्तो खालको डेढ लगभग कहाँनिर समस्या छ?
म त यो विशेष समितिमा जुन उहाँले भर्खरै भन्नुभयो नि त्यो जुन होइन, मलाई भित्रकै कुरा पनि थाहा छैन कि बाहिर सुन्ने कुरा मात्रै के छ र।
बाहिर के सुन्नु भएको छ नेताकै हिसाबले पनि थाहा हुन्छ नि।
म यो शान्ति प्रक्रियाको आरम्भदेखि नै विभिन्न यी प्रक्रियामा सामेल भएको मानिस हुँ कि।
ल ल भनिदिनुहोस् त।
यो के हो भने मैले अघि 65 साल असार 11 को त्यो कुरा ल्याएँ, विस्तृत शान्ति सम्झौताको कुरा ल्याएँ, त्यसपछि गत वर्ष जेठमा राति 3 बुँदे सहमतिमा 1 नम्बर बुँदामा नै शान्ति प्रक्रियाका बाँकी कामहरू अविलम्ब सम्पन्न गरिनेछ भन्ने कुरा भयो। 5 बुँदे सहमतिमा पनि त्यो शान्ति प्रक्रियाकै कुरा सबभन्दा 1 नम्बरमा छ। त्यसपछि गएर विशेष समितिमा यसभन्दा अगाडि शक्तिखोरमा गरेको घोषणा छ, त्यो घोषणा गर्नुभन्दा अगाडि गरेका सहमति छन्। घोषणापछि फेरि विशेष समितिबाट माओवादी सेनाका लडाकुहरूको सञ्चालन रेखदेख नियन्त्रण सम्बन्धी आचार संहिता र दस्तावेज तयार गरेर जारी गरेको कुरा छ। यी सम्पूर्ण कुराहरूलाई कार्यान्वयन गर्ने कसले भन्ने जुन प्रश्न छ, यदि सरकारले गर्न नमानेको हो भने माओवादी पार्टीले केन्द्रीय कमिटीबाट या आफ्नो कुन निकायबाट हामीले त यो भनेको थियौँ मानेन भन्यो भने त्यो सरकार दोषी हुन्छ। होइन भने माओवादी सेनाका लडाकुहरू शिविरमा त उहाँहरूको अन्तर्गतमा छन्, अनि त्यसमा चाहिँ अमुक व्यक्तिले चाहिँ गरिदिएर या प्रधानमन्त्री या कसैले गरिदिएर हुन्छ र।
तर यहाँ मलाई लागेको नि जस्तै
जस्तै उदाहरण, म एउटा सानो उदाहरण दिइहाल्छु यसैसँग सम्बन्धित, यो उहाँले अझ प्रश्न पार्नु होला। दोहोरो सुरक्षा प्रणाली चाहिँ समाप्त गर्ने भनेर उहाँहरूले पनि निर्णय गर्नुभयो, तर मैले अहिले थाहा पाएसम्म 107 जना व्यक्तिहरूमध्ये 51 जना मात्रै शिविरमा गएको रेकर्ड छ। हतियारहरू 96 हतियारमध्ये 60 मात्रै गएको अहिलेसम्म रेकर्ड छ मैले बुझेसम्म। अनि भनेपछि यो कार्यान्वयन कसले गरेन त?
होइन, यो प्रसङ्ग त त्यो भयो, तर कतिपय मोडालिटिजका कुरा होलान् अथवा अरू कसरी गर्ने भन्ने विषयमा त तपाईँहरूसँग सहमत, शान्ति त्यो विशेष समितिमै सहमति भएर गर्नुपर्ने कुरामा सहमति नभइसकेको अवस्थामा त उहाँहरूलाई मात्रै दोष दिन पनि त मिल्दैन होला नि।
तथ्यमा जाउँ भन्ने जुन कुरा छ नि, त्यो तथ्यमै कुरा गर्नु पर्यो। होइन, विशेष समितिको उहाँले अघि भनिसक्नुभयो, विशेष समिति भनेको राजनीतिक दलका प्रतिनिधिहरूबाट निर्मित हो। राजनीतिक दलको तहमा र शीर्ष नेताहरूको तहमा यस्तो यस्तो गर्ने भन्ने एउटा समझदारी भइसकेपछि विशेष समितिमा त त्यो रूपान्तरित हुनु पर्यो नि, कार्यान्वयन हुनु पर्यो नि। उहाँले भन्नुभएको जस्तो ठिक हो, उहाँले भनेको कुरा म सहमत छु। राजनीतिक दलको शीर्ष तहबाट निर्णय नगरिकन अनि त्यो पार्टीले निर्णय नगरेर पठाइएका प्रतिनिधिहरूले मात्रै त्यहाँ निर्णय गर्न सक्ने अवस्था त होइन। त्यो कुरा साँचो कुरा हो।
अब एउटा कुरा कार्यतालिका बन्ने र त्यसलाई अब केही विषयमा त सैद्धान्तिक विषयमै छिनोफानो गर्नुपर्ने विषय छ कतिपय सन्दर्भहरूमा चाहिँ। भनेदेखि यहाँ अब कानुनकै कुरा मात्रै पनि तपाईँहरूले बढी जोड दिइराख्नु भएको छ, जस्तो कि एकैचोटि माओवादीले त्यो सबै कुरा छोडिदियोस् अनि के के गर्नुपर्ने हो,
होइन, एकैचोटि छोडिदियोस् कसैले पनि भनेको छैन, त्यो गलत हो। 4.5 वर्षदेखिका इम्प्रेसन नै गलत हो।
इम्प्रेसन त्यस्तो भइरहेछ।
तपाईँ 4.5 वर्षदेखिका ती सहमतिहरू निर्णयहरू कहाँ एकैचोटि भनेको छ? त्यसमा त्यसका अनेकौँ चरणबाट जाउँ भन्दाखेरि कुनै चरण अगाडि बढेन।
अब उहाँले भनेकोमा अहिले रिग्रुपिङ चाहिँ भदौ 10 गतेसम्ममा सक्ने भनेपछि त रिग्रुपिङ भनेको सामान्य को घर जान चाहने, को सेनामा जान चाहने, को के गर्ने भन्ने कुराको छिनोफानो भन्ने मैले बुझेँ, त्यो अरू के अन्यथा के होइन नि।
पुनर्वर्गीकरण हो, त्यो छिनो
हो भने त्यति कामका लागि तपाईँहरू भदौ 10 गते किन कुर्ने त्यसो भने?
होइन, त्यो त भदौ 10 गते होइन। हामीलाई भन्नुहुन्छ भने त हामी त पर्सि 8 दिनमै समाप्त गर्न चाहन्छौँ, उहाँहरू तयार हुनु पऱ्यो नि।
त्यसरी हुन्छ। त्यसको हामी तयार नभएको होइन, उहाँलाई यो कुरा जानकारी नै छैन, तयार नभएको कुरा गर्नुहुन्छ। मैले तयार भएको कुरा अघि भनिसकेँ, हामी तयार नभएको होइन, हामी तयार छौँ। त्यसको लागि मोडालिटीको समग्र कुरा सहमति हुनुपर्छ। जस्तो तपाईँलाई एउटा भनौँ, माओवादीले, हाम्रो पार्टीले, हाम्रो अध्यक्षले मतलब मोडालिटीको बारेमा जुन बहस चल्यो, धेरै एमालेका साथीहरू, कङ्ग्रेस साथीहरू छलफल गर्दाखेरि उहाँहरूलाई जो आशंका थियो अलग गर्नुहुन्न आदि इत्यादि भन्ने कुरा उठिसकेपछि हामीले ल सेनाको महानिर्देशालयभित्र भित्र मतलब संयुक्त रूपमा एउटा फोर्स निर्माण गर्ने भन्ने कुरामा त्यसको सैद्धान्तिक रूपमा हामीले सहमति जनायौँ। त्यो हाम्रो पार्टीको लागि सबभन्दा ठुलो निर्णय थियो। त्यो निर्णय गऱ्यौँ, जसले गर्दाखेरि समायोजनलाई सुनिश्चित गर्यो। अन्य पार्टीका आशंकाहरूलाई हामीले सम्बोधन गऱ्यौँ, पहिलो कुरा। दोस्रो कुरा, 5 गतेको 5 बुँदे सहमति पछि आएर हामीले दोहोरो सुरक्षा प्रणाली हटायौँ। उहाँले सबै गएन भन्नुभयो, केही हतियार त उहाँले नै कब्जा गरेर राखेका हुनाले नगएका हुन्। त्यो होइन गृहमन्त्री भएको थियो, होइन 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 म गृहमन्त्री भएको बेलामा एउटा होइन, तपाईँले 4वटा गर्नुभएको छ, 4वटा छन्।
हामीले कुनै कब्जा गरेका छैन, यो गलत कुरा हो। एउटा पेस्तोल उहाँको डिएसपी कार्यालयमा छ, त्यति हो। त्यो बागलुङका छन् अरू
मैले म भनिदिउँला, बागलुङ भयो नि जहाँ भयो नि देशकै त हो, देशकै हो होइन, देशकै हो।
5वटा भएन, अरू कहाँ गए?
त्यो छ 5-7वटा हाम्रो स्पष्टै छ, हाम्रो केही साथीहरूले दिनुभएको छैन माथि त्यो अरू सङ्ख्या जस्तो म सभासद भएदेखि मसँग भएको साथीहरूले त्यति बेला मैले फिर्ता गरेको थिएँ, ती साथीहरू अहिले क्यान्टोनमेन्टमै छन्। त्यो त्यहाँ अहिले जाने एकाउन्ट नगए पनि त्यो अगाडि गएको छ, यतातिर लामो नगरौँ। तर मुख्य कुरा के हो भने हामीले रिग्रुपिङ गर्ने भनेको सामान्य कुरा होइन। त्यो निर्णय गऱ्यौँ र रिग्रुपिङसम्म गर्ने भनेको करिब करिब समायोजनको प्रक्रिया नयाँ चरणमा अर्को ढङ्गले प्रवेश गर्ने हो। पुनर्स्थापनामा जाने एकातिर गइहाल्छ, समायोजनमा जाने अर्कोतिर गइहाल्छ। त्यस कारणले अहिलेको स्थिति रहँदैन, त्यो समायोजनको सबभन्दा महत्त्वपूर्ण काम नै हो। त्यसपछि त्यसलाई व्यवस्थापन गर्ने, आफ्नो ढङ्गले फेरि म्यानेज गर्ने कुराहरू त्यो फरक फरक ढङ्गले हुन्छन्। त्यति बेला विशेष कमिटीभन्दा पनि अझ सम्बन्धित क्षेत्रहरूबाट नै कामहरू अगाडि हुन्छ। पुनर्स्थापनाको कुरा र अर्को कुरा हामीले गर्न सक्छौँ। त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा हो, त्यो सामान्य कुरा मात्रै होइन। र त्यसको लागि समयावधि चाहिन्छ। समयावधि के चाहिन्छ भने जस्तो विशेषज्ञहरू अरूहरूले हामीले कम गरौँ भनिरहेका छौँ, जस्तो मान्छे भर्ती भइरहेको छ अहिले तपाईँले देखिराख्नु भएको छ, लाम त्यहाँ लागिरहेको छ, इन्टरभ्यू लिइराखेको स्थिति छ। ती मान्छेहरूलाई गएर तल गएर त्यसको रिग्रुपिङ गर्ने एउटा समयावधि पनि चाहिन्छ भन्ने माग अनुसार हो। होइन त्यो एकछिनमा गरिदिनुपर्छ भन्ने सहमति हुन्छ भने हामी 2 दिनमै गरिदिनु पनि सक्छौँ, तर सहमति हुनु पऱ्यो नि। त्यो कहाँ हुन्छ, त्यो गर्न पाइँदैन भन्ने पनि छ।
तर अगाडि कुरा हुँदाखेरि यो जेठ 14 गतेको भन्दा अगाडि कुरा गर्दाखेरि 20 गतेसम्म रिग्रुपिङको काम सक्ने भन्ने कुरा भएको थियो। जेठकै 20 गतेसम्म भन्ने हामीले बाहिर जब त्यो सुनिएको थियो, तपाईँको अध्यक्ष प्रचण्डले पनि त्यो कुरा भन्नुभएको भन्ने कुरा हामीले बुझिराखेका थियौँ भने अहिले झन् यो सर्दै सर्दै गएको अवस्था छ। जे होस्,
त्यसको लागि छोटो प्रक्रिया अपनाउनुपर्छ। अहिले छोटो प्रक्रिया अपनाउन दलहरू सहमत हुनु पर्यो, पहिलो कुरा एक। दोस्रो कुरा सङ्ख्या, मोडालिटीको कुरा, सङ्ख्याको कुरा, त्यसको मतलब नम्सहरूको कुरा टुङ्गिनु पर्यो। यो टुङ्गिएपछि यो तुरुन्तै अगाडि बढ्न सक्छ।
त्यो तपाईँहरू ढिला गर्न चाहनुभएको भन्ने जुन किसिमको आरोप आइरहेछ
होइन, हामीले चाहेको छैन, हामीले चाहेका छैन। हामीले त किन चाहनु, मैले भने नि सेनाको महानिर्देशालयभित्र नै समायोजन गर्ने भन्ने कुराको निर्णय गरिसकेपछि होइन, अब त्यो कुरा हामी अगाडि बढिसकेपछि मतलब नेपाली काङ्ग्रेसका साथीहरू अगाडि बढ्न चाहनु भएको छैन, उहाँहरू पनि अगाडि बढाइ आउनु पर्यो नि त।
भनेको अड्किएको कहाँ? सेनाको सङ्ख्यामा हो।
सङ्ख्या अथवा त्यसको मतलब के भन्छ मोडालिटीको समग्र पाटो जो छ त्यसका अन्य प्राविधिक पाटोहरू भन्छन्, त्यसलाई एक ढङ्गले हामीले म्यानेज गर्न सक्नुपर्छ अथवा त्यसलाई टुङ्ग्याउन सक्नु, त्यो टुङ्गिरहेको छैन।
तपाईँहरूको त जेठ 10 गतेसम्म पनि यो कुरो टुङ्गिन्छ भन्ने के छ र? अहिले जे कुरामा गाँठो परेको छ त्यति बेला पनि गाँठो पर्छ।
होइन, हामी टुङ्ग्याउन तयार छौँ। हामीले के कुरा स्पष्ट गरिसक्यौँ भने सेनाको महानिर्देशालयभित्र समायोजन गर्ने भनिसकेपछि मुख्य समायोजनको मूल कुरा हामीले स्पष्ट गरिसक्यौँ हाम्रो पार्टीको तर्फबाट। अब होइन, अब सङ्ख्या र मतलब नम्सको बारेमा समायोजनको नम्स होइन, प्रदीप गेवालीजी हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ यो समायोजनकै नम्स हो भनेर भन्नुभएको छ। जति बेला हामी सँगै बसेर त्यसको सम्झौता पनि गरेका थियौँ, हतियार तथा मतलब उसको सेना व्यवस्थापनको सम्झौता गरेका थियौँ। त्यो समायोजनको नम्स तयार गर्ने कुरामा अब अन्य दलका साथीहरू सहमत भइराख्नु भएको छैन, त्यसले समस्या पैदा भएको छ।
म आउँछु, प्लिज प्लिज।
थापाजी, एउटा महत्त्वपूर्ण कुरा, साह्रै महत्त्वपूर्ण कुरा, यो अहिले जुन जनाजीले भन्नुभयो नि, मलाई यो उहाँलाई विशेष धन्यवाद पनि दिनु मन लाग्यो। यो नेपाली सेनाको महानिर्देशनालय अन्तर्गत समायोजन गर्ने कुरा हामीले मानेका छौँ भनेर, किनभने छलफलमा आउँदाखेरि महानिर्देशनालय त्यसको संरचनालाई त मान्ने भन्नुभयो उहाँहरूले, तर त्यहाँभित्र प्रवेशको विधि के हुने, त्यसको मापदण्ड के हुने, प्रक्रिया के हुने, दर्जा निर्धारण कसरी हुने, तालिमको व्यवस्था कसरी हुने, त्यो नियमावली कुन रूपमा मान्ने, एकछिन सम्भावित होइन, यो विवादको कुरा होइन।
तपाईँहरू एक वर्षसम्म पनि विवाद गर्न सक्ने सम्भाव्यता छ विषयको हिसाबले चाहिँ।
उहाँहरूले महानिर्देशनालयको त्यो संस्थाको मोटो कुरा त मान्नु भएको छ, त्यो जुन त्यो छलफलमा त्यो गृह कार्यभित्र त्यो महानिर्देशनालयभित्र के के हुने भन्ने जुन कुरा छ नि, त्यो कुनै कुरा पनि मान्नु भएको छैन। त्यसकारण त्यो भित्रका जुन कुराहरू छन् त्यो कुनै पनि कुरा उहाँहरूले नमाने हुनाले त्यो कुरा नअगाडि नबढायो।
भनेपछि जति कुरा गरे पनि यो टुङ्गो लाग्ने विषय छैन र निराश पार्ने कुरा चाहिँ जारी रहन्छ।
एउटा कुरा त्यो एउटा कुरा होइन, टुङ्गो लाग्छ, निराशको कुरा होइन, यो निराशको कुरा होइन, यथार्थमा गएर मन्थन गरेपछि निष्कर्ष निस्किने कुरा हो।
किन यो समस्या किन भएको छ त?
अर्को कुरा यसैसँग म यही मैले तपाईँले मैले भनेपछि तपाईँलाई प्रश्न हुन्छ यो समस्या के हो भन्ने कुरा।
नेकपा माओवादीले यो नगर्नुको पछाडि कारण के बुझ्नु भएको
एउटा चाहिँ महानिर्देशनालयभित्रका जुन त्यसका अन्तर्निहित कुराहरू छन् ती कुराहरूमा उहाँहरूको सहमति छैन, नम्बर 1। दोस्रो जुन उहाँले भन्नुभएको छ कि अरू पार्टीले मानेन भन्ने कुरा, हाम्रो पार्टीको तर्फबाट र हामीले बुझेसम्म नेपाली काङ्ग्रेसको तर्फबाट पनि अगाडि सारेको कुरामा जस्तो शैक्षिक स्थिति, वैवाहिक स्थिति, उमेरको हदमा, किनभने उहाँहरूको अब जुन बेला त्यो उहाँहरूले आफ्ना क्रियाकलापहरू जुन सङ्घर्षका कामहरू आरम्भ गर्नुभयो त्यो बेलादेखि त मान्छे उमेर आदि इत्यादिले गर्दा एउटा जस्टिफाइड ढङ्गले सम्मानजनक ढङ्गले गर्नुपर्छ भन्नेमा हाम्रो कुनै विवाद छैन। त्यसैले त्यसमा लचिलो हुने कुरा हामीले मानिदिनु पर्ने हो, हामी त तयारै छौँ। अब त्यसबाहेक जुन त्योभन्दा अगाडिका सहमति र सेनाको महानिर्देशनालय अन्तर्गत आउने भनिसकेपछि त्यो सेनाको गृह कार्य, त्यो त हुन त सरकारले गृह कार्य हो, त्यो कुनै सेनाको प्रस्ताव भन्न म तयार छैन। ती कुराहरूलाई त उहाँहरूले कुनै पनि कुरा मान्नु भएको छैन। अनि नमानेपछि अब हामीले के मानिदिनु पर्ने त? कि चाहिँ त्यो नियमावली, त्यसको मापदण्ड, भर्नाको प्रक्रिया, दर्जा निर्धारण केही पनि हुँदैन, ल जे छ त्यो त्यसै छोडिदिउँ भन्नु पर्यो। होइन भने त्यसमा त प्रश्न हुनु पर्यो नि। त्यो उहाँहरूको कुरा पनि प्रश्न छैन त्यसमा।
जे होस् अन्तिम
प्रश्न छ, हाम्रो
त्यो
पनि तपाईँहरूले विवाद चाहिँ निरन्तर गर्ने र समाधान चाहिँ आउन नसक्ने खालको अहिले दृश्य देखियो कि।
प्रश्न, हाम्रो कुरा प्रश्न छ। होइन होइन, हाम्रो कुरा प्रश्न उहाँले मानिदिनु भएन भन्नु भने उहाँको कुरा मान्ने होइन, यो त सहमति गर्ने कुरा हो।
म तपाईँहरूसँग फेरि पनि आउँछु, म पत्रकार साथीहरूकोमा आउँछु अहिले,
हेर्नुहोस् है, मेन मुख्य कुरा मेरो प्रश्नको टुङ्ग्याउनु दिनुहोस्, यो अधुरो भयो, कृपया अलिकति मात्र।
अलिकति मात्र एकदम बुलेटमा भन्नुहोस् यसो भए।
हामी मान्न के तयार छौँ, मानेका छौँ भने निर्देशालय मान्यौँ, त्यो भित्र कसरी समायोजन गर्ने भन्दा छलफल गर्ने विषय हो नि, त्यो त हामीले सहमति गर्ने कुरा हो। त्यो सहमति नगरेर त्यही मान भनेर उहाँहरूले आदेश गरेर हुने कुरा त होइन।
आदेश होइन, त्यही छलमा त तपाईँहरू सहमत हुनुहुन्न त कहिले पनि।
ल म आउँछु फेरि। दर्शकबिन, हामीहरूले अब यो दोस्रो सेगमेन्टमा उहाँहरूलाई प्रश्न र प्रतिक्रियाको निम्ति पत्रकार साथीहरू पनि हुनुहुन्छ। आजको पत्रकार साथीहरूमा सगरमाथा टेलिभिजनका कृष्ण मल्ल र एभिन्युज टेलिभिजनका श्वेता सिन्हा हुनुहुन्छ। उहाँहरूलाई प्रश्न र प्रतिक्रियाको निम्ति समय दिन्छु।
अब उहाँहरू दुवैजनाको कुरा सुन्दाखेरि के भयो भने भदौ 14 भित्र जो उहाँले 5 बजे सहमतिको कार्यान्वयन गर्ने भन्ने गर्नुभयो, त्यो सहमति गर्नुभएको छ, त्यो नहुने भयो। अब सुरुमा उहाँको कुरा पनि सुनियो, उहाँको कुरा पनि सुनियो। अब त्यो भित्रका धेरै बुँदामध्ये मूलभूत रूपमा शान्ति प्रक्रियाको मूलभूत कुराहरू पुरा गर्ने र संविधानको पहिलो मस्यौदा ल्याउने, त्यो दुवै चिज नहुने भयो पक्का पक्की। यो उहाँहरूको कुराबाट पनि बुझियो र जुन बुझियो र सेड्युल बिग्रिसकेको छ, त्यो सेड्युल अनुसार उहाँहरू चल्न सक्नुहुन्न, एग्रिमेन्ट अनुसार चल्न सक्नुहुन्न, तर उहाँहरू चाहिँ सबै प्रश्नको जवाफ मजाले दिन सक्नुहुँदो रहेछ।
जति कुरो लुकाए पनि कुरा त्यही हो भन्ने कुरा बुझियो भनौँ न, अहिले भने पनि नभने पनि।
अब यहाँ प्रश्न के आयो भने शान्ति प्रक्रिया र संविधान लेखन अहिलेको सबैको तारो भइरहेको बेलामा अघि जनार्दन सरले भन्नुभयो अहिले प्रमुख दलका शीर्ष नेताहरू कोही कता कोही कता कोही कता छन्, यसकारण अब चासो छैन भन्ने कुरा आयो। अब उहाँ आजै विशेष समितिको सदस्य हुनुहुन्छ, एक ठाउँमा उहाँले आज भाषण पनि गर्नुभएको छ कि यो विशेष समितिमा राजनीतिक हस्तक्षेप बढी भयो, यसकारण अब म यसमा जान्न भन्ने किसिमको उहाँको कुरा हो, यसमा उहाँले क्लियर गरिदिनु होला होइन। अब शान्ति प्रक्रियामा उहाँ जस्तो मान्छेहरूको अहिले भूमिका छ। अब द्वन्द्वकालदेखि अहिलेसम्म आउँदा जनार्दन शर्मा उहाँ योग्य भएर नै त्यो समितिमा जानुभयो, अहिले उहाँलाई त्यो फ्रस्ट्रेसन किन आयो होइन? यदि यो फ्रस्ट्रेसन आउँछ भन्ने त उहाँलाई पहिले थाहा थियो होला नि त।
भन्दा पनि फ्रस्ट्रेसन आउने सिचुएसनमा शान्ति प्रक्रिया टुङ्गिन्छ भनेर कसरी आश गर्ने भन्ने
अहिले यो जिम्मेवारीबाट भाग्न खोजेको जस्तो देखियो कि
हो र के हो?
बिल्कुल होइन। मैले त्यसो भने मैले भनेको कुरा तपाईँलाई प्रश्न गरिदिउँ, जिम्मेवार मैले भागेको छैन। मैले विभिन्न स्तरमा अहिले पनि वार्ता गरिरहेको छु, विभिन्न पार्टीका साथीहरूसँग छलफल गरिराखेको छु, कसरी समाधान गर्ने भनेर म एकदमै दृढतापूर्वक लागिराखेको छु। छिटोभन्दा छिटो यो भदौ के अरे 14 गतेभित्रै हामीले यो कुरा सक्नुपर्छ भनेर म लागिराखेको छु।
तर तपाईँलाई फ्रस्ट्रेसन आएको कुरा त सत्य हो नि।
एकछिन सुन, फ्रस्ट्रेसन कुरा होइन, मैले भनेको कुरा के मात्रै हो भने विशेष कमिटीले आफै निर्णय गर्न पाउँदैन। प्रधानमन्त्रीले सेड्युलको प्रस्ताव ल्याउनुहुन्छ, सेड्युल हामी निर्णय गर्छौँ, जनतालाई निराश बनाउने कुरा हुने भयो। त्यो सेड्युल मात्रै निर्णय गर्नु विशेष कमिटीको काम होइन, तफसिलका कुराहरूमा सहमति गर्नु पर्थ्यो।
हो। यो कुरा नै, यही कुरा नै शान्ति प्रक्रिया भदौ 14 भित्र पुरा हुँदैन भन्ने कुराको कडी हो।
सुन्नुहोस् एकछिन त सुन्नुहोस्, मेरो होइन तफसिलका कुराहरूमा हामीले तफसिलका कुराहरूमा सहमति गर्नको लागि, तफसिलका कुराहरूमा सहमति गर्नको लागि त्यो प्रकारको राजनैतिक पार्टीहरू बिचमा सैद्धान्तिक स्तरमा सहमतिको आवश्यकता छ। उहाँहरूले सहमति नगरिदिने अनि विशेष कमिटी बेकारमा, विशेष कमिटी भनेको छ, विशेष कमिटीले आफै निर्णय गर्न सक्दैन। यो त तथ्य कुरा, यो त तथ्य कुरा, यो त तथ्य कुरा, हस्तक्षेप कुरा पनि म नभनौँ, त्यसलाई पार्टीको कुरा हस्तक्षेप कुरा भएन, तर सहमति नभएर विशेष कमिटी आफैले निर्णय गर्न सक्दैन।
अझ निर्णय गर्न लाग्यो भने हस्तक्षेप पनि गरिदिने भन्ने कुरा के हो जनार्दन सर? यो
हाम्रो पार्टीको तर्फबाट मतलब जति कुराहरू हामीले अगाडि बढाएका छौँ, अहिले पनि 10 गतेभित्र टुङ्ग्याउने कुरामा हामी सहमत छौँ।
भन्न नमिल्ने तर हो नै भन्ने कुरा आयो कि।
म भनौँ अघि कुरा जस्तो समायोजनको सन्दर्भमा सङ्ख्याको कुरा निर्धारण गर्न आवश्यक छ, सङ्ख्याको 8000 सङ्ख्या कमसेकम हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ र युनिट वाइज समायोजन हुनुपर्छ भन्ने हाम्रो कुरा रहेको छ। है, यी दुईवटा कुरा टुङ्गिन बाँकी, यी दुईवटा कुरा टुङ्गिने बित्तिकै उहाँले अघि भन्नुभएको छ तिनवटा कुरा हामीले कार्यदलमा धेरैचोटि छलफल गरेर टुङ्ग्याएका छौँ। नम्सको सन्दर्भमा करिब करिब मिलेको छ।
अघि अब प्रमुख नेताहरूको इच्छा भए पनि उहाँहरू त्यसतर्फ इमान्दार देखिनन् भन्ने कुरा थियो। अब ठिक छ, यो बुँदा आफ्नो ठाउँमा होस्। अब मेरो दुवै नेतालाई एउटा साझा प्रश्न के छ भने अहिले यो शान्ति प्रक्रियालाई पुरा गर्ने र संविधान लेखनमा गैर जिम्मेवारीपन देखिनुको प्रमुख कारण माओवादीभित्रको जुन तीनवटा शक्तिको फरक फरक विचार र फरक फरक लडाइँ छ। अस्ति चित्रबहादुर केसीले एक ठाउँमा भाषण पनि गर्नुभएको थियो कि एमाले र माओवादी काङ्ग्रेसमा पनि अलिअलि देखिन्छ, उनीहरूको राज्य सत्ता कसरी चलाउने, देशका प्रमुख मुद्दाहरूलाई कसरी पुरा गर्ने भन्नुभन्दा पनि आफ्नो पार्टीमा आन्तरिक सत्ता चाहिँ कसरी आफ्नो कब्जामा पार्ने त्यो लडाइँतर्फ लागेका छन्। यसकारण संविधान निर्माण र शान्ति प्रक्रिया त उहाँहरूको एजेन्डामै पर्दैन। यो बाहिर चाहिँ उहाँहरूले भन्नुहुन्छ इमान्दारी पनि देखाए जस्तो भइरहेको छ, तर उहाँहरूको पार्टीगत रूपमा उहाँ कति इमान्दार हुनुहुन्छ। अहिले भर्खरै भीम सरले बताउनु भयो कि उहाँहरूको जो डुएल सेक्युरिटी सिस्टम छ त्यसमा पनि कतिजना गए, हतियार कति गए, त्यो पनि पुरा भएको छैन, हैन?
हेर्नुहोस् मित्र, त्यो पुरा नभएको होइन, त्यो कुरा अगाडि बढ्यो, निर्णय गऱ्यौँ, हामीले कार्यान्वयन गरेका छौँ। कार्यान्वयन हुन बाँकी कुराहरू हामी फेरि तुरुन्तै कार्यान्वयन गर्छौँ। केन्द्रीय समितिको बैठक छ, हामी त्यसलाई हल गर्दैछौँ। एक दोस्रो कुरा, हाम्रो पार्टीभित्रका केही समस्याहरू छन्, केही विवादहरू छन्, केही सैद्धान्तिक प्रश्नहरू छन्, त्यसको छलफल पार्टीभित्र हुने एउटा डिबेटको कुरा स्वाभाविक कुरा हो। त्यो कुराले तर हाम्रो शान्ति प्रक्रियाको कुरामा कहीँ बाधा पुर्याएको छैन, हामी यो कहीँ बाधा पुर्याएको छैन। र हामीले जस्तो 5 गते म उहाँको उत्तर दिइसकौँ, उहाँको उत्तर दिइसकौँ कि कृपया, होइन, उहाँको उत्तर म दिइसकौँ पहिला, त्यसपछि होइन उहाँको उत्तर म दिइसकौँ।
शर्माजी, म यो भनिरहँदा एकैछिन म यहाँलाई रोक्छु एकैछिन। यहाँले भन्नुभयो त्योसँग जोडेको मेरो प्रश्न पनि छ।
हामीले 14 गतिकोमा पनि हामीले एकरूपतामा गरेका छौँ र अबका निर्णयहरू पनि हामीले एकरूपतामा गर्दै जानेछौँ। अस्तिको कुरामा मतलब उहाँहरूले केन्द्रीय समितिको निर्णय हुनुपर्छ भनेर माग गरेको कारणले हामीले केन्द्रीय समितिको मिटिङ बोलाएका छौँ। केन्द्रीय समितिमा निर्णय गरेर बहुमतले पनि निर्णय गरेर हामी त्यो कुरालाई कार्यान्वयन गर्दैछौँ।
तर तपाईँलाई एउटा स्मरण गर्नु, सानो स्मरण, सजिलो तपाईँको प्रश्न। पहिले उहाँहरूले चाहिँ निर्णय गर्नुभयो, अब त्यसलाई केन्द्रीय समितिबाट गरेपछि मात्र गर्छौँ भन्नुभएको छ। अब उहाँहरू के भनिदिनुहुन्छ भने महाधिवेशनमा लैजाने त्यो विवाद, अनि महाधिवेशनबाट निर्णय भएपछि मात्र त्यो कार्यान्वयन गर्नु।
म
भीमरावलजी हाम्रो पार्टीको
यसरी यसरी
शर्माजी एकैछिन एउटा
नेता होइन,
यसरी
उदाहरण,
उहाँले भनेको कुरा हामी लागू गर्दैनौँ।
यसरी यहाँ कुनै नेताको कुरा आएन।
शर्माजी एकैछिन म एउटा उदाहरण दिन्छु।
यो सुन्नुहोस् एकछिन एकछिन श्वेताजी, एउटा
जस्तो हामीसँग 5 बुँदे सहमति भयो।
मैले तपाईँको जवाबै सुन्न, उहाँले मलाई सुन्नै दिनु भएन।
सानो एउटा सुन्नु न, उहाँले मेरो नेता होइन, हामी उहाँको कुरा सुन्दैनौँ भन्नुभयो। शान्ति प्रक्रिया उहाँको निजी विषय होइन। यो उहाँहरूले संसारका
होइन, महाधिवेशन लैजाने कहाँ लैजाने तपाईँको निर्देशन हामीले मान्न जरुरी छैन।
सामु त्यो मेरो निर्देशन होइन।
अनि
तपाईँहरूले चाहिँ चाहे शक्तिखोर भन्नुहोस्, चाहे विशेष विस्तृत शान्ति सम्झौता अन्तर्राष्ट्रिय सभा भन्नुहोस्, चाहे विशेष समितिमा भन्नुहोस्, हामी यो गर्छौँ भने तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ। यो कुनै भीम रावलको नेताको निर्देशन होइन। कुनै पनि राजनीतिक नेताले, कुनै पनि पार्टीले हस्ताक्षर गरेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। जोड हाम्रो त्यो। यहाँ तपाईँले अहिले मैले कुनै हस्ताक्षर गरेपछि तपाईँले किन गर्नुभयो, तपाईँ मेरो नेता हो र भन्ने प्रश्न गर्न पाइन्छ? हस्ताक्षर गरेपछि त कार्यान्वयन गर्नु पर्यो त्यहाँ,
होइन, महाधिवेशन लैजाने प्रस्ताव तपाईँले यहाँ राख्न पाइन्छ आफ्नो पार्टीको?
होइन? पब्लिकली भन्नुभएको छ तपाईँहरूले, त्यो कुनै त्यो व्यक्तिगत होइन,
होइन, महाधिवेशन लैजाने कुरा हामीले
एकैछिन म यहाँलाई रोक्न चाहन्छु, यहाँहरूको
ल श्वेताजी अर्को
पब्लिकली भन्नुभएको छ।
वाद विवाद पछि गर्नु होला।
प्रश्नमा आउनु प्लिज।
जसरी यहाँहरूले शान्ति प्रक्रिया संविधानका लागि पटक पटक हस्ताक्षर गर्नुभयो, सहमति गर्नुभयो र पछिल्लो पटक 5 बुँदे सहमति गर्नुभयो शान्ति र संविधानका लागि। तर पहिलो चरणमा माओवादी, यहाँ शर्माजीलाई मेरो प्रश्न छ, जस्तो यहाँले भन्नुभयो अन्तर्विरोधलाई हामी स्वाभाविक मानौँ, जुन पार्टीभित्रको सङ्घर्ष स्वाभाविक मानौँ, यदि त्यसलाई स्वाभाविक मान्ने हो भने दोहोरो सुरक्षा हटाउने जुन निर्णय भएको थियो, यो दोहोरो सुरक्षा हटाउने निर्णयमा तपाईँको पार्टीभित्र विवाद छ र त्यो विवादले गर्दा यो पुरा हुन सकिरहेको छैन। मोहन वैद्यले अहिले यसमा असहमति जनाउनु भएको छ र मोहन वैद्यका तर्फका थुप्रै सुरक्षाकर्मी अझ पनि जो लडाकु छन् माओवादी फर्किएका छैनन्। के भन्नुहुन्छ? यसले त सिधै देखिन्छ शान्ति र संविधानमा प्रत्यक्ष असर पारेको।
हामीले निर्णय गरेर पार्टीमा बहुमतको निर्णय गरेर त्यसलाई कार्यान्वयन गऱ्यौँ। अंशमा अलिकति काम बाँकी छ, त्यो विवाद सार्वजनिक भएको छ, त्यो स्पष्टै छ। मैले त्यसको पनि समाधान भने कि उहाँहरूले भनेको कुरा यो मान्दैनौँ भन्नुभएको छैन। उहाँहरूले के भन्नुभएको छ भने केन्द्रीय कमिटीको पूर्ण बैठक निर्णय गरेपछि हामी त्यसलाई लागू गर्छौँ भन्नुभएको छ। त्यस कारणले हामीले केन्द्रीय कमिटीको बैठक बोलाइसकेका छौँ, 10 गतेदेखि नै बस्दैछ भन्ने कुराले स्वतः यो समाधान भयो भन्ने कुरा नै
यसलाई अलिकति
तर यसले ढिलाइ त गर्यो नि शान्ति र संविधान।
स्पष्ट गर्दछ। होइन, त्यसले ढिलाइ गरेको छैन, त्यसले होइन, तपाईँलाई म स्पष्ट गरौँ, त्यही बुँदाले मात्रै जब हामीले निर्णय गरेर अगाडि बढिसकेपछि सबैले स्वागत गरेको कुरा पनि हो र त्यसले ढिलाइ गरेको छैन।
त्यसो भए प्रतिबद्धता जनाउन सक्नुहुन्छ भदौ 10 सम्ममा मस्यौदा हुन्छ भनेर?
बरु कुरा के हो भने सहमति हुनुपर्ने तीनवटा मुद्दाहरूमा मैले अघि भनिसकेँ त्यो कुरा, त्यो तीनवटा मुद्दाहरूमा तीनवटा दलहरूको चारवटा दलहरूको बिचको सहमति हुने कुरामा विलम्ब भएर हाम्रो पार्टीको विवादले त्यसलाई ढिलाइ गरिरहेको छैन।
यसलाई
यहाँनिर अलिकति महत्त्वपूर्ण एउटा सानो एउटा कुरा, एउटा महत्त्वपूर्ण एउटा कुरा भन्नै पर्ने भयो मैले।
अब यहाँनिर हाम्रो भीम सरलाई
मैले बिचमा अलिकति सिम्प्लिफाई गर्छु अगाडिकै प्रश्नको राहुल सर एकछिन।
थापाजी छैन, एउटा कुरा सुन्नु न, एउटा यो प्रसङ्गको कुरा तपाईँले
तपाईँहरूको पार्टीको आन्तरिक सङ्घर्षको कारणले गर्दा समग्र शान्ति प्रक्रिया र संविधान निर्माणमा असर परेको छ छैन भन्ने सिम्पल प्रश्नको उत्तर के तपाईँले माने पनि नमाने पनि दुनियाँले बुझेको के हो भने तपाईँहरूको शान्ति प्रक्रियाका कुरा हुन्, सहमति कानुनका कुरा हुन्, जेमा अहिले तपाईँहरू तयारी गरिरहनु भएको छ, हाम्रो भित्र पार्टीले मान्दैनन् केही साथीहरूले भन्ने कुरा बाहिर पनि आइराखेको छ भने पार्टीको अन्तरसङ्घर्षको प्रभाव राष्ट्रिय राजनीतिको मेलमिलापमा र शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा परेको छ या परेको छैन?
होइन, नमान्दै जाँदाखेरि त्यसको असर पर्छ, अवश्य पनि पर्छ, गम्भीर असर पर्न सक्छ र पर्छ भन्ने कुरामा कहीँ विमति छैन मेरो।
एकदम एकदम इमान्दार उत्तर दिनुहोस् त। यो
तर अहिलेको सन्दर्भमा अब मान्दै नमानेको त उहाँहरूले भन्दा हामी मान्नै मान्दैनौँ भन्ने छैन है। मैले बुझेको, मेरो पार्टीको मैले बुझेको कुरा केन्द्रीय कमिटीले निर्णय फेरि गर्नुपर्छ भनेको कारणले त्यो निर्णय भएको थिएन, निर्णय गर्नुपर्छ भनेको कारणले हामीले त्यसलाई 10 गते मिटिङ राखेर निर्णय गर्दैछौँ। त्यसपछि पनि मान्नु भएन भने यहाँहरूले भने जस्तै अब असर त परिहाल्छ, स्वतः पर्छ।
ओके, यसलाई के भन्नुहुन्छ?
यसमा होइन, एउटा हेर्नुहोस्, पार्टीभित्र कहाँ द्वन्द्व भयो, कहाँ भयो, कसले कति मानेन, ल त्यसलाई पनि गम्भीर रूपमा नलियो एकछिन। तर कुनै पनि राजनीतिक दलले कुनै कुरा सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जहाँसम्म शान्ति प्रक्रिया र संविधान निर्माणको कुरा छ, यी दुईटा विषयमा थुप्रै सहमति भएका छन्। जस्तो तपाईँको सम्पत्ति फिर्ता गर्नेदेखि लिएर अहिले भर्खरै भएका निर्णयहरू सबै छन्, आफ्नो ठाउँमा छन्, अन्तर्राष्ट्रिय त्यत्रो समुदायका सामु गरेका सहमति छन्, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। जहाँसम्म उहाँले अघि भन्नुभयो नि 3-4वटा विषय, सङ्ख्या निर्धारण गर्ने कुरा, त्यसपछि गएर त्यसको दर्जा निर्धारण आदि जस्ता कुराहरू गर्नुभयो नि, ती कुराहरूमा त्यो कसले मानिदिनु पर्ने त? अब अहिले उहाँहरू संविधान सभामा सबभन्दा ठुलो राजनीतिक दल, पहिले प्रधानमन्त्री पनि उहाँको नेता भइसक्नुभयो एकचोटि, अहिले पनि उहाँहरू सरकारमा हुनुहुन्छ। यस्तो स्थितिमा त्यसलाई गाँठो फुकाउने, त्यसलाई अब भोलि हामी शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा जान्छौँ, अब हामी फेरि कुनै पनि एउटा हिंसात्मक शक्तिलाई प्रयोग गरेर आफ्नो कुनै राजनीतिक अभिष्ट पुरा गर्न सक्दैनौँ भन्ने कुराबाट हामी मुक्त भइसकेपछि त अलिकति यसलाई भन्न दिनुहोस् न, अलिकति मुक्त भइसकेपछि, त्यसबाट मुक्त भइसकेपछि त त्यो कुरा कुरो अगाडि जान्थ्यो।
यसमा त के विवाद छैन भने उहाँहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्न
तर त्यहाँ स्थिति के छ भने हतियार आदि इत्यादि र ती सेनाप्रति पछिसम्म पनि ती हाम्रै भइरहने हुन् कि जस्तो मनस्थिति भएपछि त त्यो काम त अगाडि नजाने भयो। जब हामी शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा गइसकेपछि त त्यो हिजोको द्वन्द्वकालको कुरालाई इतिहासको एउटा अध्याय बनाएर हामीले ससम्मान त्यो पुनर्स्थापना र समायोजन गर्नुपर्छ भनेकै छौँ। त्यसका लागि प्रस्तावहरू अगाडि सारेका छन्, त्यो अगाडि जानुपर्ने
तपाईँहरूले आरोप लगाउँदाखेरि सामान्यतया हतियार र सेना उहाँहरूले निरन्तर गर्न चाहनु भएको छ, त्यसकारण भएको होइन भने तपाईँहरूले
यिनीहरू
होइन। बेला बेलामा छलफलमा कस्तो आउँछ भने बेला बेलामा छलफलमा त्यो पछिसम्म, अब अहिले पो माओवादीका पूर्व लडाकु हुन त हो, पछि त सेनामा गइसकेपछि त राष्ट्रिय सेना हो नि त, उहाँको त त्योसँग कुनै सम्बन्ध हुँदैन नि।
प्राय भन्ने।
यहाँभन्दा अगाडि नै उहाँहरूको पार्टीको तर्फबाट स्पष्ट के सहमति गरिसक्नु भएको छ, सुन्नुहोस्, के सहमति गरिसक्नु भएको छ भने पूर्व लडाकुहरू यदि कुनै राजनीतिक गतिविधिमा संलग्न हुने छैनन्, कुनै पार्टीसँग उनीहरूको सदस्यता रहने छैन, कहीँ संलग्न हुने छैन भन्ने कुरा यहाँभन्दा अगाडि मानिसकेको छ। त्यहाँ भोलि गइसकेपछि पनि हाम्रै सेना रहिरहन्छ, हामीसँगै सम्बन्ध भइरहन्छ भन्ने मनस्थितिले गर्दा पनि
अब यो उहाँले होइन, अब
ओके, यसलाई सरले आन्सर गर्नु प्लिज,
यहाँ बाधा व्यवधान खडा भएको छ क्या।
यो उहाँहरूको मनोवैज्ञानिक प्रश्न हो, यो उहाँहरूको मनोवैज्ञानिक त्रास हो, अरू केही पनि
त्यस्तो यथार्थ हो, के को मनोवैज्ञानिक भनौँ,
अनि एउटा कन्क्लुसिभ प्रश्न होइन,
मनोवैज्ञानिक त्रास हो, उहाँको मनोवैज्ञानिक आतङ्क हो,
अहिलेसम्म भइरहेको केही आतङ्क केही
अब
यो कुरा होइन।
पनि होइन।
अन्त्यमा यहाँहरूलाई एउटा कन्क्लुसिभ प्रश्न।
एक फेर प्लिज।
अब के भने भदौ 14 भित्र यहाँहरूले जतिसुकै गोलमोटल उत्तर दिए पनि, हामीलाई कन्भिन्स गराउने, जनतालाई आश्वस्त पार्ने प्रयास गरे पनि यहाँहरूको दायित्वभित्रै पर्ने कुरा हो। त्यो पऱ्यो भने भदौ 14 भित्र अब तपाईँहरू आफ्नो सेड्युलमै चल्नु भएको छैन, सेड्युल अनुसार कामै भएको छैन, त्यो पनि भइरहेछ भन्नुहुन्छ, त्यसलाई के भन्ने होइन, यो आफ्नो ठाउँमा छ।
त्यो गलमटल होइन, हेर्नुहोस्, यथार्थ कुरा मात्रै हो त्यो।
भदौ 14 भित्र पनि तपाईँहरूले जुन कमिटमेन्ट गर्नुभएको छ, जुन सहमति गर्नुभएको छ, त्यो पुरा भएन र त्यसपछि देशमा अराजकता मचियो, त्यसपछि देशमा एउटा अनिष्टको स्थिति आयो भने त्यो बेलाको जिम्मेवारी तपाईँहरूले लिने कि नलिने, कसरी लिनुहुन्छ,
त्यो बेला त्यस्तो स्थिति आयो भने राजनीतिक दलले त्यसको जिम्मेवारी लिनैपर्छ, कसरी भन्ने प्रश्नै आएन। अनि होइन, जिम्मेवारी त जसको स्थिति उत्पन्न हुन्छ त्यो स्थितिलाई समयमा नियन्त्रण गर्ने र आफ्नो दायित्व जसले पुरा गरेन त्यो पुरा गरेको दायित्व पुरा नगरेको जसले छ त्यो दायित्व त लिनैपर्छ।
कस्तो जिम्मेवारी लिनुहुन्छ? तपाईँहरूले फेरि जनताको विश्वास लिएर 2-4 महिनापछि फेरि सबै दल एक भएर फेरि हामी नयाँ सिस्टममा जाउँला र जनताले विश्वास गर्लान् भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
इतिहासले कहाँ छुट दिन्छ त्यसले? त्यस्तो परिकल्पना छैन। त्यही भएर हामीले के गरेका छौँ भन्नुहुन्छ भने अहिले नै, त्यसैले हाम्रो पार्टीको तर्फबाट त हामीले हेर्नुहोस् भदौ के अरे असार जेठको अन्तिम हप्तामा सम्पूर्ण काम पुरा गरौँ रुटिनसहित भनेको थियौँ हामीले, किनभने त्यो चाहिँ पछि गरौँला, बिग्रिएला, कतिले त संविधान सभा फेरि पुनर्स्थापना गरौँला भन्ने ठाने होला, त्यस्तो हाम्रो कल्पना छैन। यदि कसैले ठानेको छ भने त्यो गलत हो भन्ने ठान्छौँ हामी।
त्यसपछि के गर्ने भने श्वेताजी एक फेर उहाँलाई एक फेर अन्तिम प्रश्न राखिदिनुहोस् प्लिज।
हजुर, म अन्तिम प्रश्न राख्न चाहन्छु। यहाँले जसरी अहिले पनि वाद विवाद गर्नुभयो, एकाअर्कालाई आरोप प्रत्यारोप गर्नुभयो, एकाअर्कालाई दोषी ठहर्याउनु भयो, तर यहाँनिर जनता दलहरूसँग आशावादी छन्।
यो दोषी ठहराएको कुरा होइन श्वेताजी, छलफलमा यथार्थ कुराको चिन्तन हो क्या यो।
अब यो 14 3 महिना जुन थपिएको छ म्याद, त्यो 14मा मस्यौदा सार्वजनिक हुन्छ वा मस्यौदा आउँछ नै? प्रतिबद्धता जनाइदिनु यो सार्वजनिक मिडिया मार्फत आउन सक्छ कि सक्दैन, वा यो सत्यता राखिदिनुहोस्।
मस्यौदा ल्याउनुपर्छ भन्ने कुरा हो, तर शान्ति प्रक्रिया म भन्छु नि त मस्यौदा ल्याउनुपर्छ भन्ने कुरा हो, हाम्रो प्रस्ताव हो, तर शान्ति प्रक्रिया अगाडि बढेन भने मस्यौदा आउने सम्भावना एकदमै न्यून छ।
आउँछ कि आउँदैन? ल्याउनु पर्छ होइन?
मुख्य अब अन्त्यमा तपाईँहरूले हामीले जे जे कुरा गरे पनि परिणामको कुरा हो, हामीले पाउने भनेको हामीले कस्तो खालको तपाईँहरूबाट सेवा पाउँछौँ, परिणाम पाउँछौँ, पद्धति पाउँछौँ, त्यस अनुसारको रिजल्ट पाउँछौँ भन्ने महत्त्वपूर्ण कुरा हो। अब अन्त्यमा तपाईँहरूले एक एक मिनट मात्रै भनिदिनुहोस्, तपाईँ मार्फतै होस् कि अब के हुन्छ? च्वाट्टै भन्दाखेरि यो ढङ्गले त परिणाम ठिक आउँदैन, आउने आशा राख्ने ठाउँ अथवा कसैले चाहिँ निर्वाह गर्नुपर्ने अवस्था, जिम्मेवारी यो के हुन्छ?
100% निराश भइहाल्नुहोस् म भन्दिनँ, तर अहिलेसम्म भएका सहमतिको कार्यान्वयन नभएको स्थिति र अहिलेको अवस्थालाई हेर्दा आउने भदौ 14 गतेको दिन धेरै अप्ठ्यारोमा हामी उभिन सक्छौँ। त्यसपछि हाम्रो देशले धेरै अप्ठ्यारोको सामना गर्ने स्थिति पनि हुनसक्छ।
माओवादीको तर्फबाट म के स्पष्ट गर्न चाहन्छु भने भदौ 14 गतेसम्म गर्ने भनेका हाम्रा कामहरू हामीले पुरा गर्नुपर्छ। त्यसको लागि सहमतिको हात हामी बढाउनेछौँ। जनताको अगाडि हामी एक एक निर्णयहरू गर्दै अगाडि हामी जनतालाई भन्नेछौँ, स्पष्ट गर्नेछौँ कि जनताले समीक्षा गरोस् कि माओवादले शान्ति प्रक्रिया टुङ्ग्याउन चाहेको हो कि होइन भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने स्थिति हामी सिर्जना गर्नेछौँ। तर भित्र गर्न नचाहने, भित्र अन्य शक्तिहरूका खेलमा लाग्ने र बाहिर मिठो कुरा गर्ने माओवादले गर्ने छैन। माओवादलाई नेपालको राष्ट्रियता, स्वाधीनता, स्वाभिमान चाहिएको छ र शान्ति र संविधान चाहिएको छ। यसको लागि आफ्नो पार्टीको तर्फबाट म स्पष्ट गर्न चाहन्छु, प्रतिबद्धता व्यवहार मतलब जाहेर गर्न चाहन्छु कि हामी शान्ति र संविधानलाई पूर्णता दिने कुरामा अन्तसम्म हामी प्रयत्नशील हुनेछौँ र लागिरहनेछौँ।
तर हेर्नुहोस्, यो स्वाधीनता भन्ने कुरा मुखले हुने कुरा होइन, हामी लाग्छौँ भन्ने कुरा मुखले हुने कुरा होइन। अहिलेसम्मका सहमति उहाँहरूले कार्यान्वयन गरेर देखाउनु पर्यो, तब मात्र देशको स्वाधीनता बच्छ।
ल,
देशलाई देशलाई होइन, शब्द मन नपरेन, देशलाई युद्धमा धकेलेर सुन्नुहोस् न, त्यो शब्द स्वाधीनता होइन, स्वाधीनता देशलाई अन्यलमा धकेलेर, देशलाई कन्फ्लिक्टमा धकेलेर एक वर्षसम्म देशमा चाहिँ शान्ति प्रक्रिया अगाडि बढ्न नदिएर देशको स्वाधीनता कहीँ संसारमा जोगिँदैन।
उहाँलाई त्यो शब्द नै मन पर्दैन। शब्दकै प्रतिवाद गर्नुहुन्छ उहाँले। स्वाधीनता प्रतिवाद शब्दै मन पर्दैन। देशलाई अन्यल गर्ने एमालेका उहाँहरू जस्ता नेताहरूले हो।
ल, यहाँहरूको अब यो टुङ्गिँदैन।
हेर्नु।
यहाँलाई धन्यवाद आइदिनु भयो, कुरा राखिदिनु भयो, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, आइदिनु भयो, धन्यवाद छ। दर्शकवृन्द, यहाँहरूले आजको कार्यक्रम हेर्नुभयो कि निराशाका बिचमा कहिलेकाहीँ आशावादी कुरा गर्ने नेताहरूले यो कार्यतालिका कार्यान्वयन नगरिसके पछाडि अहिले एक खालको गजबको संशय जनताको बिचमा उभिएको छ। अप्ठ्यारो परिस्थितिमा फेरि पनि पार्ने र फेरि समय सार्ने, फेरि पनि समय पुगेन भन्ने काम आउँछ कि भन्ने जनतालाई आशंका लागिरहेको छ। यो कुरा नहोस्, सधैँ शुभेच्छा व्यक्त गरिराखेका छौँ, भइराखेको अवस्था छ। यसको जिम्मा कसले लिन्छ, भोलिको दिन कसरी अगाडि बढ्छ, यो तपाईँहरूकै बिचमा राख्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।